नमस्कार दर्शक श्रोताहरू, तपाईहरूलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा। आज हामी चर्चा गर्नेछौँ नारी भागमा के भयो र नयाँ भागमा के हुनेछ भन्ने विषयमा रहेर कुरा गर्नेछौँ। दर्शकवृन्द, देवी कोठामा बसिरहेका बेला उनका श्रीमानले जाउलो लिएर आउँदा देवीले कस्तो नमिठो बनाएको भनेर आकाशको मन दुखाएको देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, देवीले आफूलाई ब्रेन ट्युमर भएको कुरा थाहा पाएपछि आफ्नो श्रीमानले आफूलाई धेरै माया गर्ने र आफूलाई ब्रेन ट्युमर भएको थाहा पाएपछि एकदमै दुःख पाएको कुरा थाहा पाएपछि उनले आफ्नो श्रीमान अर्थात् आकाशमाथि यस्तो व्यवहार गरेकी हुन्। उतातिर आकाशले चाहिँ आफ्नी श्रीमतीले यस्तो व्यवहार गरे तापनि मैले राम्रो सोच्नुपर्छ भनेर बसेका छन् भने देवीले चाहिँ आकाशलाई नचाहँदा नचाहँदै पनि उनको खुसीको लागि नै त्यस्तो व्यवहार गरेकी हुन्। दर्शकवृन्द, देवी भने आफ्नो श्रीमानको खुसी हेर्न चाहन्छिन्। आफ्नो प्राणभन्दा पनि धेरै माया गर्ने श्रीमतीलाई बचाउनका लागि आकाशले घर जग्गा धितो राख्दै गर्दा उनकी आमाले धितो राख्न नदिने भनेर घर जग्गा हेर्न आएका साहुहरूलाई धपाएको देख्न सकिन्छ। दर्शकवृन्द, सरिताका दाइले भने अहिले सरितालाई चाहिँ बाँधेर राखेका छन्। के अब यति धेरै माया गर्ने सन्देश र सरिताको प्रेम सम्बन्ध जातकै कारण छुट्नु पर्ने नै हो त? तपाईहरूलाई के लाग्छ? तपाईहरू के सरिता र सन्देशको बिहे होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्टमा गएर सन्देश र सरिता लेख्न नभुल्नुहोला। दर्शकवृन्द, यस्तो बिरामी भएको अवस्थामा देवी पानी लिन जाँदै गर्दा आकाशले देवीको हातको गाग्री लगेर पानी लिन जाँदा त्यहाँ गाउँलेहरूले आकाश र देवीको बारेमा नाना थरी कुरा काटेका हुन्। उतापट्टि सरिताकी भाउजूको भनेको कुरा सन्देशले नमानेपछि उनकी भाउजू अर्थात् सीता सन्देश र सरिताको प्रेम सम्बन्ध सफल हुन नदिनका लागि लागि परेकी हुन्। दर्शकवृन्द, देवी र आकाश कुरा गर्दै गर्दा देवीले आफूलाई ब्रेन ट्युमर भएको कुरा थाहा पाएको कुरा आकाशलाई बताएकी छिन्। त्यत्तिकैमा आकाश र देवी बीच कुरा हुँदै गर्दा देवीले चाहिँ विष खाँदै गर्दा आकाश र देवी बीच विष खोसाखोस भएको देख्न सकिन्थ्यो। दर्शकवृन्द, के अब साँच्चीकै त्यो विष देवी खान सफल होलिन् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै आजको भिडियो कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि पनि नयाँ रिभ्यू भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।